खोरीया सेवा समाजको नामबाट र समवेदना बोकेर यहाँहरूलाई आएका छौँ। यहाँहरूले ग्रहण गरिदिनुहुन्छ होला। र यहाँको शोकको बेला हामी पनि शोकमा छौँ है, तपाईँहरू मात्रै होइन, हामी पनि शोकमा छौँ। हाम्रो पनि गाउँले आमा हुनुहुन्छ भनेर हामीले पनि सम्मान गरेका छौँ। त्यसको निमित्त हाम्रो समवेदना हाम्रो सचिवलाई पढेर हस्तान्तरण गरिदिनको निम्ति म अनुरोध गर्छु र हस्तान्तरण सँगसँगै 1 मिनट मौन धारणको कार्यक्रम पनि छ, त्यसलाई पनि हामी सबैले सहभागिता जनाइदिन अनुरोध गर्छौँ।
हुन्छ, धन्यवाद हाम्रो अध्यक्षज्यूलाई। हामीले चाहिँ खोरीया सेवा समाजबाट हाम्रो मामको लागि श्रद्धाञ्जली पत्र तयार गरेर ल्याएका छौँ र यो म पढ्न गइरहेछु। खोरीया सेवा समाज धरान सुनसरी, हार्दिक श्रद्धाञ्जली पत्र। जन्म 2002 6 महिना 5 गते, साल असोज 5 गते, तेलिया धनकुटामा पिता हर्कबहादुर तामाङ र आमा फुलमाया तामाङको कोखबाट जन्मनुभई लालबहादुर तामाङज्यूसँग वैवाहिक सम्बन्धमा बाँधिनु भएको तथा यस खोरीया सेवा समाजको सदस्य श्री जितबहादुर तामाङज्यू, लक्ष्मण तामाङज्यू र राम तामाङज्यूको ममतामयी माता स्व मिनामाया तामाङज्यूको यही मिति 2080 चैत्र 7 गते बुधबारका दिन 78 वर्षको उमेरमा भएको दुःखद निधनले हामी स्तब्ध एवं मर्माहित भएका छौँ। यस दुःखद घडीमा खोरीया सेवा समाज दिवंगत आत्माको चिर शान्तिको कामना गर्नुका साथै शोकमा रहनुभएका सम्पूर्ण परिवारजनमा धैर्य धारण गर्ने शक्ति मिलोस् भनी ईश्वरसँग प्रार्थना गर्दै हार्दिक समवेदना व्यक्त गर्दछौँ। हुन्छ, म यति भन्दै हाम्रो यहाँनिर मैले सदस्य भनेर चाहिँ जितबहादुर बडा, लक्ष्मण काका, राम काकाको मात्र नाम हालेँ, त्यसमा हामी माफी चाहन्छौँ। हाम्रो सदस्यमा चाहिँ हाम्रो बडी आमाहरू पनि हुनुहुन्छ यहाँनिर। उहाँहरूको नाम चाहिँ संयोगवश हामीले छुटाउन पुग्यौँ, त्यसको लागि अहिले नै माफी मागेँ र समस्त तामाङ परिवारप्रति यो उयो बुझाउँछौँ र 1 मिनट चाहिँ हामी मामको लागि मौन धारणको उ गर्छौँ र मौन धारणको समय। श्रद्धाञ्जली पत्र वितरण दिइदिनु हुनको लागि म हाम्रो यस खोरीया सेवा समाजको साथै हाम्रो यो खोरीया टियालोको उपाध्यक्ष श्री श्याम बहादुर राईज्यूलाई म अगाडि आएर यो श्रद्धाञ्जली पत्र दिइदिनु हुन विनम्र अनुरोध गर्दछु। र म यो श्रद्धाञ्जली पत्र लिइदिनु हुनको लागि चाहिँ जेठो छोरो हाम्रो जितबहादुर बडालाई म अनुरोध गर्दछु। बडा यहाँ, बडा, यता, यतापट्टि आउनु। यहाँ आउनु। यहाँबाट यता, यता, तपाईँ यता। हुन्छ, यो मामको लागि ल्याएको श्रद्धाञ्जली पत्र चाहिँ लिइदिनु हुन, तिनैजना लिइदिनु हुन म अनुरोध गर्दछु। हुन्छ, धन्यवाद हाम्रो उपाध्यक्षज्यूलाई। र हुन्छ, ल, म हाम्रो अर्को पनि हाम्रो सानो कार्यक्रम छ कि यो सानो कार्यक्रमको लागि चाहिँ म हाम्रो अध्यक्षज्यू श्री
अरूको पनि पर्दा तपाईँहरूले पनि यसै गरी सहयोग गर्नुभएको छ। त्यो सहयोग यो तपाईँहरूलाई पनि सहयोग आएको हो। यो रकम बुझिदिनको
तिनैजनाले गर्नु
बुझ्नुहुन्छ र समाएर ल।
तिनैजनाले गर्नु पर्छ।
ल, ल।
दिदी, तपाईँले लिनुपर्छ।
कार्यकर्ता को हुनुहुन्छ, उहाँले लिनु न।
हजुर।
अब दुःख सुख यस्तै हो, पर्दा मलाई मात्रै पर्यो भने जस्तो लाग्छ, तर चर्खा हो, सबैलाई यस्तो अगाडि पछाडि मात्रै हो पर्छ, चिन्ता गर्नु हुँदैन। अब शोकलाई शक्तिमा बदल्नुपर्छ र हाम्रो संस्कार अनुसार उहाँको आत्माको शान्तिको कामना गर्नुपर्छ। यति कुरा राख्नु।
हुन्छ, धन्यवाद। हुन्छ।
धन्यवाद।